घरको श्रीमान भारै छ कम तिमलाई, कस्तो खाले चाहिया हो दम तिमलाई।
हे सम्झेको थिएँ मुटुको टुक्रा झैँ, छोग्रेका छौ नुन खाएको कुखुरा झैँ।
हेप्न थाल्यौ बिचरा ठानेर, बाँच्नै पर्‍यो म घाँटी तानेर।
ए लाग्या छैन अप्ठ्यारो खाले झैँ, देखिराछु बोइलरको भाले झैँ।
हुने होला हारपछि जित पनि, के भनेर गाउने हो गीत पनि।
हे राख्दै जाम्ला मायाको जमानी, गाम है गीत अप्ठ्यारो नमानी।
गङ्गाको जलभन्दा चोखो मेरो दिल, मायामा जमानी गाम है गीत अप्ठ्यारो नमानी। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
स्याबास।
नदिनु है दुखीलाई सजाय, तिमलाई देखे थोरै म लजाए। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, नदिनु सजाय, तिमलाई देखे थोरै म लजाए। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा कति राम्री हुन् त नि नानी, अब थोरै गरौँ है चिनी जाने। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, हुन् त नि नानी, अब थोरै गरौँ है चिनी जाने। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे बेहोर्नी हो जीवनमा जे होला, गीत गाउनेको शुभ नाम के होला। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, जीवनमा जे होला, गीत गाउनेको शुभ नाम के होला। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
बोल्नै परे गीतबाट बोला, मेरो रेशम हजुरको के होला। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गीतबाटै बोला मेरो रेशम हजुरको के होला। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
ए झरे पनि आँसुको ढिका, तिमी रेशम म परे भूमिका। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, आँसुको ढिका, तिमी रेशम म परे भूमिका। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
गाउन भनी इन्द्रेणी झरेको, कलाकारमा पछाडि परेको। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, इन्द्रेणी झरेको कलाकारमा पछाडि परेको। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो।
दाङबाट आएको म गैराबारी देश, गङ्गाको जलभन्दा चोखो मेरो देश, झलेको लाकोमा भूमि खोज्दै दाङबाट आएको म गैराबारी देश, गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे राख्छन् अरे मायाले सँगाले, मलाई धेरै मन पर्छ दङ्गाली। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, राख्छन् रे सँगाले, मलाई धेरै मन पर्छ दङ्गाली। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे साह्रै भूमि फुर्क्यायो त्यति भेट भो आज दङ्गाले सुर्खेते। गङ्गाको जलभन्दा चोखो मेरो देश, भेट भो आज दङ्गाले सुर्खेती गैराबारी देश, गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे तिम्रो मन बुझ्दिन कस्तो छ, आज यहाँ केही होला जस्तो छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, बुझ्दिन कस्तो छ, आज यहाँ केही होला जस्तो छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
नपारे है यो माया जालैमा के हुने थियो यो बुढेसकालैमा। गङ्गाको जलभन्दा चोखो मेरो देश, यो माया जालैमा के हुने थियो यो बुढेसकालैमा। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे यस्तो भन्दा यति मन रुँदैन, मान्छे बुढो मन बुढो हुँदैन। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, यति मन रुँदैन, मान्छे बुढो मन बुढो हुँदैन। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
छोरो मान्छे मन पर्ने पर के आफै भन के गरम घर के। गङ्गाको जलभन्दा चोखो मेरो देश, मन पर्ने पर म त अरू झैँ जाले, यो सोझो नफसाउ दङ्गाले। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, छैन मजाले नफसाउ यो सोझो दङ्गाले। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे जिस्क्याउनलाई आएको हौ कि त, यसको मतलब जोइटिङ्ग्रे छौ कि त। गङ्गाको जलभन्दा चोखो मेरो देश, जिस्काउन हौ कि त, यसको मतलब जोइटिङ्ग्रे छौ कि त। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
मर्द हुँ म केहीमा विचार हुन्छ, त्यस्तो साह्रै नभन मन रुन्छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, हुन्छ त्यस्तो साह्रै नभन मन रुन्छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे हो कि बरै मैसँग कम भएको एउटा केटो भेट्दिन दम भएको। गङ्गाको जलभन्दा चोखो मेरो देश, मसँग कम भएको एउटा केटो भेट्दिन दम भएको। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
घरको श्रीमान भारै छ कम तिमलाई, कस्तो खाले चाहिया हो दम तिमलाई। गङ्गाको जलभन्दा चोखो मेरो देश, भारै छ कम तिमलाई, कस्तो खाले चाहिया हो दम तिमलाई। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे सम्झेको थिएँ मुटुको टुक्रा झैँ, छोग्रेका छौ नुन खाएको कुखुरा झैँ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, मुटुको टुक्रा झैँ छोग्रेका छौ नुन खाएको कुखुरा झैँ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
नसुते बसैमा उङ दिम्ला, झोक्र्या भाले सिरैमा ठुङ दिम्ला। गङ्गाको जलभन्दा चोखो मेरो ल्याउ विचार ठानेर बाँच्नै पर्यो म घाँटी तानेर। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, विचार ठानेर बाँच्नै पर्यो म घाँटी तानेर। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे लाग्या छैन अप्ठ्यारो खाले झैँ देखिरहेछु बोइलरको भाले झैँ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, अप्ठ्यारो खाले झैँ देखिरहेछु बोइलरको भाले झैँ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल। हे थिए म त मायामा तल्लीन, सक्या छैनौ हल्लिन चल्लिन। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, मायामा तल्लीन सक्या छैनौ हल्लिन चल्लिन। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
मन परेको मान्छे चल्लिन्छ, मैले टेके पृथ्वी हल्लिन्छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, मान्छे चल्लिन्छ, मैले टेके पृथ्वी हल्लिन्छ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे घाम्दै जाम्न झन् कति हाँसेला, यता नआऊ जमिनै भासेला। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, झन् कति हाँसेला, यता नआऊ जमिनै भासेला। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
उस्तै उस्तै छन् दायाँ बायाँ त नजिक नआई बस्ने भो माया त। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, छन् दायाँ बायाँ त नजिक नआई बस्ने भो।
साह्रै मन पराछु तिमीसँग होइन या डराछु। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, साह्रै पराछु तिमी होइन यहाँसँग डराछु। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे यो भूमिका त्यही दिलको काली हो, डर नमान यो कान्छी साली हो। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, त्यही दिलको काली हो, डर नमान यो कान्छी साली हो। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
आजदेखि संसारमै जनाउँछौ कतिवटा भेनाजी बनाउँछौ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, संसारमै जनाउँछौ कतिवटा भेनाजु बनाउँछौ। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
ए काम हुँदैन डराउन थाले, तिमी मात्रै भिनाजु हौ काले। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, डराउन थाले तिमी मात्रै भिनाजु हौ काले। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
जे भए नि होस् घरकीलाई घुइकाउँछु, दिदी छोड्छु सालीलाई सुइकाउँछु। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, घुइकाउँछु दिदी छोड्छु सालीलाई सुइकाउँछु। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे हिँड्दा रहेछौ अरङ र भरङले, दुःख पाउला ती तिम्रा करङले। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, अरङ र भरङले दुःख पाउला ती तिम्रा करङले। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो दिल, गङ्गाको जलभन्दा चोखो मेरो दिल।
ठुला कुरा नगर काले, त्यति कमजोर छैन नि दङ्गाले। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, नगर काले त्यति कमजोर छैन नि दङ्गाले।
मार्ने छिन् कालीले फोनमा फेरि के भन्छौ सालीले गैरा बारे गङ्गाको जलभन्दा चोखो मेरो देश। कालीले फोनमा फेरि के भन्छौ सालीले गैरा बारे गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे मारम लाने मायामा बाजी सालीसँग लाज किन भिनाजी गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, मायामा बाजी सालीसँग लाज किन भिनाजी गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
एक दिन हाम्रो सुन्दर त्यो गाउँ हुन्छ, त्यो त लाटी जिस्किने ठाउँ हुन्छ। गैरा बारे गङ्गाको जलभन्दा चोखो मेरो देश, त्यो सुन्दर गाउँ हुन्छ, त्यो त लाटी जिस्किने ठाउँ हुन्छ। गैरा बारे गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे फुल चुडेर घरैको डालीको लजाई लजाई मन चोर्यौ सालीको गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, घरैको डालीको लजाई लजाई मन चोर्यौ सालीको गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
खोज्या होइन त्यो मन चोर्न त, चोरे त्यो मन बाँकी छ छोड्न त। गैरा बारे गङ्गाको जलभन्दा चोखो मेरो देश, त्यो मन चोर्न त, चोरे त्यो मन बाँकी छ छोड्न त। गैरा बारे गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे ठाउँ अनुसार सम्हाले मन फेरि तिम्रै छेउमा साडु भाइ छन् फेरि। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, सम्हाले मन फेरि तिम्रै छेउमा साडु भाइ छन् फेरि। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
पैसा हुँदा पछ्याउँछन् परके, आखिर काम त लाउने भई घर के। गैरा बारे गङ्गाको जलभन्दा चोखो मेरो देश, लजाउँछन् परके, आखिर काम लाउने भई घर के। गैरा
बनिसक्यौ मुटुको घाउ तिमी, मसँग होइन उइसित जाऊ तिमी।
एक पटक नि हेरिनौ आङतिर, सुर्खेत जाँदा पस्नु है दाङतिर। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, हेरिनौ आङतिर सुर्खेत जाँदा पस्नु है दाङतिर। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
हे तिमी मेरी बहिनी बस्ने हो, को छ मेरो के खान पस्ने हो।
गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, बहिनी बस्ने हो, को छ मेरो के खान पस्ने हो। गैराबारी गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश, गङ्गाको जलभन्दा चोखो मेरो देश।
जोरदार तालीसहित एकदम धन्यवाद छ। गैराबारे तिल यो अत्यन्तै मिठो गीत इन्द्रेणीका अभिभावक गायक सर्जक आदरणीय गुरु कृष्ण गुरुङको यो गीत। अहिले भने रेशम सुनार, त्यसै गरी इन्द्रेणीकी प्रिय गायिका हाम्रो भूमिका बयकका बिचमा जोरदार दोहोरी भयो। उहाँहरू दुवैजनालाई जोरदार तालीसहित एकदम सम्मान छ। दाङबाट पछाडि परेको कलाकार हो म भन्दै आउनुभएको थियो हाम्रो रेशम सुनारजीले। आज उहाँहरूलाई नै पछाडि पारिदिनु भयो दुईजना दिदीबहिनीलाई। यता हाम्रो यशोदा देवकोटाजी र भूमिका बयकलाई दुवैजनालाई कभर गरेर गाउनुभयो, उहाँलाई जोरदार तालीसहित सम्मान छ भने यता रेशम सुनारलाई आज साथ दिनुभयो गोपाल पौडेल, त्यसै गरी अत्यन्तै प्रिय सर्जक गायक निर्देशक हाम्रो खगेन्द्र नेउपाने अनि इन्द्रेणीका प्रिय गायक हाम्रो खुमबहादुर डाँगी दाजु भने यता भूमिका र यशोदालाई साथ दिनुभयो हाम्रो उतापट्टि दिदी कल्पना घले अनि हाम्री भाउजू सीता डाँगीले साथ दिनुभयो, उहाँहरूलाई जोरदार तालीसहित सम्मान छ भने यता दुर्गा विक बहिनी पनि आडैमा बसेर साथ दिनुभयो र आज म्युजिसियनमा साथ दिनुहुने हाम्रा इन्द्रेणीका अत्यन्तै प्रिय म्युजिसियन वाद्यवादक हाम्रो रूपकजङ गिरी, चन्द्र खड्का र अर्जुन पोखरेल हाम्रो तल हुनुहुन्छ भने माथि कृष्णबहादुर गन्धर्व, पियन साइला, त्यसै गरी कृष्ण गुरुङ र जुजु गुरुङ हाम्रा अत्यन्तै प्रिय वाद्यवादकज्यूहरूलाई जोरदार तालीसहित एकदम सम्मान छ भने यो कार्यक्रमलाई सफल पार्नका निमित्त आज स्वदेशदेखि विदेश जताततैबाट स्टुडियोमा आउनुभएका आमा बुवा दाजुभाइ दिदीबहिनी सबैलाई एकदम सम्मान छ भने क्यामेरामा रहेर साथ दिनुहुने हाम्रो नवीन सिग्देल, त्यसै गरी दीपक केसी, टिका खनाल, मन्जु कणेल, त्यसै गरी उता व्यवस्थापन मिलाइराख्नुभएका हाम्रा दिलबहादुर देउबा, त्यसै गरी हाम्रो भूपेन्द्र पराजुली र एमसिएनमा रहनुभएका हाम्रा दिलीप खड्का र उताबाट हेरिराख्नु भएको छ इन्द्रेणीकी हाम्रो गायिका हाम्रो कृष्ण बजगाई बहिनी लगायत सम्पूर्ण अफिसमा रहनुभएका व्यवस्थापक भक्तबहादुर देउबा, प्रतिमा कणेलज्यू, त्यसै गरी दीपक घिमिरेज्यू र आज हाम्रा अभिभावक कृष्ण कणेल दाजु अलिकति एउटा व्यस्तताले एउटा कार्यक्रमको लागि बाहिर हुनुहुन्छ, उहाँलाई पनि हामी एकदम सम्झिँदै यो कार्यक्रम यति सभ्य र भव्य बनाइदिनु भएकोमा हाम्रो रेशम सुनारजीलाई र उहाँको सम्पूर्ण टिमलाई एकदम जोरदार तालीसहित सम्मान भन्दै यति मिठो गीत प्रस्तुत गरिदिनु भयो हाम्रो रेशम सुनारजी, के भन्नुहुन्छ? स्वागत छ।
धेरै धेरै धन्यवाद छ कार्यक्रम सञ्चालक छत्र साईज्यू। आज मलाई दाङबाट काठमाडौँसम्म गीत रेकर्डका लागि टपक्कै टिपेर आदरणीय दाई मनोज रसाइली पछाडि हुनुहुन्छ, खलनायक मनोज रसाइली, उहाँले मलाई काठमाडौँसम्म पुर्याउनु भयो। अनि इन्द्रेणीमा आउने नरेश खातीज्यूले पनि मलाई चाँजो पाँजो मिलाउनु भयो, उहाँलाई पनि धन्यवाद। र यो अल टिम, यो इन्द्रेणी टिमलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। भन्नु त केही पनि छैन, सबैले सामाजिक सञ्जालमा पछाडि परेको गायक भन्दै गर्दा म आज काठमाडौँ आएर दोहोरी इन्द्रेणीमा दोहोरी गाउने मौका पाएँ, यही नै मेरो गर्व लाग्दो ठुलो कुरो। धन्यवाद भन्दै म धेरै बोल्न पनि जान्दिनँ। यति बेला मैले सम्झेको छु आदरणीय दाई, जसले गीतमा लगानी मलाई ठुलो भरोसा गरेर लगानी गर्नुभयो, चूर्णबहादुर पुन दाईलाई सम्झेको छु। दाई, तपाईँको त्यो विश्वास भरोसा मैले विश्वास तोड्ने छैन। धन्यवाद।
धेरै धेरै धन्यवाद आदरणीय दाईलाई। यता भूमिका भयो, के भन्नुहुन्छ?
इन्द्रेणीलाई माया गरेर हेर्नुहुने र इन्द्रेणी स्टुडियोसम्म पाल्नुहुने सम्पूर्णमा नमस्कार। आज हाम्रो दाङबाट आउनुभएको छ एकदमै मिठो आवाजको धनी दाई, हाम्रो रेशम सुनार दाईसँग आज दोहोरी गाउने अवसर मिल्यो। दाईलाई धेरै धेरै धन्यवाद। र हजुरहरूलाई कस्तो लाग्छ, जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिन नबिर्सिनुहोला। आगामी दोहोरीहरूलाई पनि माया गरिदिनु होला, माया गर्दै आउनुभएको छ र यहाँहरूको सल्लाह सुझावको एकदम हामी प्रतीक्षामा छौँ। धन्यवाद।
धेरै धेरै धन्यवाद। आज सालीको भूमिका निभाइदिनु भयो हाम्रो यशोदा देवकोटाजी, के भन्नुहुन्छ?
धेरै धन्यवाद छ तपाईँहरूलाई पनि। म बिचैमा भिलेन जस्तो भएर आइदिएँ, त्यसका लागि पनि धेरै धेरै सम्मान छ आदरणीय दाई छत्र साईज्यूलाई, त्यसपछि आजको गाउने रेशम सुनारज्यूलाई पनि धेरै धेरै धन्यवाद छ। मेरो प्रसङ्ग मोडी मोडी मलाई भिलेन बन्नतिर ल्याइदिनु भएकोमा नि धन्यवाद छ। त्यसै गरी आदरणीय गुरु खगेन्द्र प्रसाद न्यौपानेलाई पनि धेरै धेरै धन्यवाद छ। हृदयदेखि नै सम्मान छ सबैजनालाई।
धेरै धेरै धन्यवाद दर्शक बिन, कस्तो लाग्यो यो दोहोरी? पक्कै पनि मन पर्यो भने सेयर गरिदिनु होला, सब्सक्राइब गरिदिनु होला, कमेन्ट लेख्नुहोला र सिल्भर 6 वार्म थेरापी ओइललाई पनि हामी एकदम सम्मान गर्छौँ र हाम्रो dental hospital, Himalayan dental hospital, Everest hospital, त्यसै गरी हामीलाई साथ दिनुहुने बोस्टन लोक सुसेली समूह लगायत मिनकेसी लगायत सम्पूर्ण टिमलाई सम्झिँदै अब भने हामी यो सहयोगको कार्यक्रम रहनेछ।
र यतिखेर क्यान्सरबाट पीडित मूलपानी बस्ने हाल ठिक भइसकेकी लक्ष्मी बस्नेतको लागि इन्द्रेणी मार्फत पहिले नै प्राप्त रकमको विवरण यस प्रकारको छ। मिति 2083 2 महिना 28 गते यान बस्नेत र ओम बस्नेतको नेतृत्वमा अमेरिकाबाट प्राप्त रकमको विवरण यस प्रकारको छ। सुमित कार्की 68 वर्ष भुटान डाँगानाबाट नेपाल तिमाई क्याम्प हाल नर्थ डाकोटाबाट $40। त्यसैगरी मनिषा कार्की भुटान डाँगाना नेपाल तिमाई क्याम्प हाल नर्थ डाकोटाबाट $10। त्यसैगरी पवि कार्की $50, पूर्ण कार्की $50, कोशिला कार्की $10, रेशबहादुर कार्की $10, मित्र बस्नेत भुटान $20। त्यसैगरी अरुणा बस्नेत $20, लीला दाहाल बस्नेत $15, गङ्गा दाहाल $15, मोहन बस्नेत भुटान सर्वाङ्ग नेपाली बेलडाङ्गी 3 हाल नर्थ डाकोटा $15। त्यसैगरी दुर्गा बस्नेत $25, यान बस्नेत भुटान डाँगाना नेपाल बेलडाङ्गी क्याम्प 3 हाल नर्थ डाकोटा $50। त्यसैगरी नरमाया बस्नेत भुटान सर्वाङ्ग नेपाल बेलडाङ्गी हाल नर्थ डाकोटा $50। त्यसैगरी ओम बस्नेत $30, अन्जु बस्नेत लालबन्दी $30, चन्द्रमाया कटुवाल 85 वर्ष भुटान डाँगाना नेपाली बेलडाङ्गी क्याम्प 3 हाल नर्थ डाकोटाबाट $25। त्यसैगरी चुडामणि कटुवाल $25, जम्मा $500 को नेपाली रुपैयाँ त्यतिखेर साट्दाखेरि जतिखेर साटिएको थियो 54,817 मध्ये कृष्ण ओली, बुद्धिमान कुँवर लगायत विभिन्न पीडितको लागि पठाउँदा यो लगभग 8-9 वर्ष अगाडि आएको पैसा सहयोग रकम रहेको छ। लक्ष्मी बस्नेतको लागि पठाउँदा 24,817 दिनुहोला भन्नु भएकोले उक्त रकम दिनको लागि निजसँग धेरै माध्यमबाट खोज्दा पनि सम्पर्कमा नआउनु भएको हुँदा हालसम्म हस्तान्तरण हुन बाँकी रहेको रकम आज हामीले ल्याएर उहाँलाई हस्तान्तरण गर्न लागिरहेका छौँ। जम्मारु 24,817 रुपियाँ हामीले उहाँलाई अहिले हस्तान्तरण गर्दैछौँ। 7-8 वर्ष अगाडि आएको रकम हो, जुन रकम बल्ल उहाँलाई हामीले सम्पर्क गर्न सक्यौँ, भेट्न सक्यौँ। दाजुलाई हामीले भेट्नै नसकेर चाहिँ यो रकम हस्तान्तरण गर्न बाँकी थियो। यो रकम यतिखेर हामी 24,817 रुपियाँ तपाईँको नाम जयराम थापाको माध्यमबाट हामी हस्तान्तरण गर्दछौँ।
उसलाई अहिले विसु भएर पनि राम्रो भएर चाहिँ ऊ उसमा गएर क्रोएसिया गएर 2 वर्ष बसेर आएर अहिले राम्रो छ उसलाई। इन्द्रेणी तथा इन्द्रेणीको सञ्चालक कृष्ण कँडेललाई म विशेष धन्यवाद र यो टिमलाई पनि म विशेष धन्यवाद दिन चाहन्छु।
दिदीलाई कार्यक्रममा हार्दिक हार्दिक स्वागत गर्दछु।
धन्यवाद। म दोस्रोचोटि यो कार्यक्रममा आएको थिएँ। अस्ति म भन्छु कि कलाकार राष्ट्रको गहना हुन्, कलाकारलाई सम्मान तपाईँ हामीले गर्ने हो। त्यही उद्देश्य बोकेर हरेक ठाउँमा कसलाई समस्या पर्छ, कसलाई कहाँ के हुन्छ भन्ने उद्देश्य बोकेर विगत 12 वर्षदेखि म यही ठाउँमा बालाजु 22 धाराभित्र काठमाडौँभित्र योग प्लस जुम्बा एरोबिक चलाउँदै आइरहेको छु। मानव सेवा नै सबभन्दा ठुलो धर्म हो, कर्म हो। जहाँ अप्ठ्यारो पर्छ, जहाँ समस्या पर्छ, त्यो ठाउँमा म मेरो टिमलाई लिएर म पुगेकै हुन्छु। अस्ति कलाकारलाई सम्मान गर्दै कालिका रोकाया बहिनीको त्यो मिठो गीतलाई माया गरेर म यो ठाउँमा टेक्न आइपुगेको थिएँ। उहाँलाई सम्मान स्वरूप उहाँका सर्जकहरूलाई त्यो गीतको घडीको सुई उल्टो घुमेर भन्ने गीतलाई सम्मान गर्दै मैले उहाँलाई केही सम्मान गरेको थिएँ यही ठाउँमा आएर भने आज थोरै भए पनि आफूले सकेको यो ठाउँमा आइसकेपछि अर्को मेरो दिमागमा आयो, यहाँ आएर केही सहयोग गरौँ भन्ने। फेरि आएर मेरो आदरणीय गुरु ध्यान गुरु हुनुहुन्थ्यो, उहाँले दिदी म त त्यो प्रशिक्षक थिएँ त्यहाँको, उहाँले आएर भन्नुभयो दिदी तपाईँको टिम मलाई साथ दिएर गइदिनुहोस् न भन्नुभयो। हस् हुन्छ, हजुर म त सबैलाई साथ दिने मान्छे हो, म आइहाल्छु गइहाल्छु नि, मेरो टिम 2-4 जना, त्यहाँ त मेरो 500 जना लगभग टिम छन्, त्यो 500 जना ल्याउनु त मैले सक्दिनँ यहाँ है, अटाउँदैन। मैले थोरै थोरै टिम, अस्ति अर्कै टिम ल्याएको थिएँ, मेरै साथीहरू आज अर्कै टिम आउनुभएको छ।
आमा हजुरको नाम?
सुशीला मगर, चनौली,
कहाँदेखि आउनुभयो? चनौली।
चितवन।
ए, चितवनको चनौलीबाट आउनुभयो।
नातिनीको घरमा आएको।
ए, कस्तो लाग्यो इन्द्रेणी आमा?
राम्रो लाग्यो।
आमाले पितृको सम्झनामा रु 520 रुपियाँ दुखी गरिब तथा अप्ठ्यारोमा परेको लागि भन्नुभएको छ। उहाँलाई एकचोटि जोरदार तालले हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। यस्तै आमाहरूको मायाले नै आज इन्द्रेणी इन्द्रेणी भएको छ। तपाईँप्रति उच्च सम्मान छ आमा है। हस्,
रहर लाग्यो क्या अचम्मै।
हेर्नुहुन्छ?
टिभीमा हेरेको हेरे, मोबाइलमा नि हेरेको हेरे।
इन्द्रेणीमा जुम्बा टिम आयो, अब हामीलाई संसारमा के चाहियो? जाइफुलको बासना नबोले नि हाँसिराखन। इन्द्रेणीमा जुम्बा टिम आयो, अब हामीलाई संसारमा के चाहियो? जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन। हातमा घडी गलामा टाई छ, जाने बेला इन्द्रेणी टिमलाई बाई बाई छ। जाइफुलको बासना नबोले नि हाँसिराखन। हातमा घडी गलामा टाई छ, जाने बेला इन्द्रेणी टिमलाई बाई बाई छ। जाइफुलको बासना नबोले नि हाँसिराखन। जुम्बाबाट जोडेको नाता कहिले पनि नछुटोस् यो साथ। जाइफुलको बासना नबोले नि हाँसिराखन। जुम्बाबाट जोडेको नाता कहिले पनि नछुटोस् यो साथ। जाइफुलको बासना नबोले नि हाँसिराखन। जाइफुलको बासना नबोले नि हाँसिराखन।
यसै गरी उज्यालो पारे आउँदै गरे माया छैन मारे। जाइफुलको बासना नबोले नि हाँसिराखन। यसै गरी उज्यालो पारे आउँदै गरे माया छैन मारे।
जाइफुलको बासना नबोले नि हाँसिराखन, जाइफुलको बासना नबोले नि हाँसिराख, जाइफुलको बासना नबोले नि हाँसिराखन।
उहाँको तिनवटा टुक्काले मलाई मन छोएको छ। मेरो नाम, मेरो संस्थाको नाम त्योभित्र आएको छ। पितृ उद्धारको लागि यहाँ दिनदुखीको लागि ल्याएको रकमबाट उहाँको हातमा 1000 चाहिँ मैले राख्ने चाहेँ, किनकि उहाँले मातृशक्तिलाई जोडेर जुन टुक्का गाउनुभएको थियो त्यसले मन छोएको थियो।
ल जोरदार ताली, एकदमै जोरदार ताली छ।
त्यो उहाँको लागि आशीर्वाद छ, एकदम दिल खुलेर उहाँलाई यो सम्मान छ।
ल आहा,
यसै गरी भूमिका बहिनीलाई पनि तिनैवटा टिमलाई चाहिँ साथ दिएर चाहिँ आज गीत गाउनुभएको छ, त्यो गीतले मन छोएको छ, उहाँलाई पनि एकदम।
ल जोरदार ताली। आहा,
पितृ उद्धारको लागि यो पुरुषोत्तम महात्मा चलिरहेको छ, पुरुषोत्तम महिना चलिरहेको छ। पुरुषोत्तम भगवान्लाई सम्झिँदै दिन दुखीको कल्याण होस् भनेर जति रकम छ मेरो हातमा अहिले गनेरै दिन्छु। 9050 55 रुपियाँ चाहिँ यो दिन दुखीको लागि है, दिन दुखीको लागि जुन पितृ उद्धारको लागि मातृशक्ति जुम्बाको तर्फबाट आएको यो रकम, यो चाहिँ
हस्, जोरदार ताली दिदीलाई लगायत सम्पूर्ण यो मातृ शक्ति योगा जुम्बा टिमलाई हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ।
हजुरले शक्ति योगा जुम्बा।
9055 रुपियाँ दिनदुखी तथा अप्ठ्यारोमा परेकाको लागि दिनुहोला भन्ने उहाँहरूले दिनुभएको छ। उहाँहरूलाई धेरै धेरै सम्मान छ। जोरदार ताली हजुर। ल,
ल यसै बिचमा फेरि छुट्टै मेरो आदरणीय दिदी हुनुहुन्छ, उहाँले फेरि छुट्टै उहाँले केही लेखेर ल्याउनु भएको छ, उहाँले छुट्टै रकम पनि ल्याउनु भएको छ, त्यो चाहिँ पढेर हजुरले सुनाइदिनु होला।
काठमाडौँ तारकेश्वर 11 हिले डाँडा बस्नुहुने निर्पाञ्जङ थापा र मना थापाको बुबा आमा पितृको नाममा, बुबाको नाम तेजबहादुर थापा र आमाको नाम ज्ञानी थापा, मना थापा पितृको नाममा हरिबहादुर बस्नेत र गोविन्द कुमारी बस्नेतको नाममा र श्यामकृष्ण बस्नेत जम्मा गरी 5 जनाको नाममा गरी रु 2000 अपाङ्गहरूलाई पितृको नाममा र 2000 पशुपतिको बाँदरको लागि र 500 पशुपतिको गाईको लागि दाना खुवाउनु र 1000 क्यान्सर पीडितको लागि र 2000 कृष्ण कँडेल र इन्द्रेणीलाई रु 2500 गरी जम्मा रु 10,005 रुपियाँ लिएर आउनुभएको छ।
कमला खड्का कँडेल।
कस्तो लाग्यो इन्द्रेणी आज?
एकदम रमाइलो, सधैँ म त टिभीमा हेरिरहन्थेँ, आज यहाँ आउँदा एकदम रमाइलो लाग्यो। मेरो 90 वर्षको सासूले सधैँ हेर्नुहुन्छ, लगाइदिन्छु, त्यसमा म पनि हेर्छु, अनि त्यही भएर आज आएको मेरो जुम्बा टोलीसँग एकदम रमाइलो लाग्यो।
पितृको सम्झना गर्दै उहाँले रु 1000 इन्द्रेणी मार्फत दिनदुखी तथा अप्ठ्यारोमा परेको लागि भनेर भन्नुभएको छ। रबिन पौडेल अर्घाखाँचीदेखिबाट दिनदुखी तथा अप्ठ्यारोमा परेको लागि रु 1105 भन्नुभएको छ। उहाँलाई जोरदार तालीले हार्दिक हार्दिक सम्मान छ। केही भन्नु छ सर?
छैन, ठिकै छ।
कस्तो लाग्यो आज इन्द्रेणी?
एकदम राम्रो, रमाइलो लाग्यो अनि राम्रो पनि लाग्यो होइन। यसरी हजुरहरूले यो सबै कुराहरू म्यानेज गर्नुभएको छ, यो देखेर पनि एकदमै खुसी पनि लाग्यो, एकदम ठिक छ।
बुवा नमस्कार,
नमस्कार।
हजुरको शुभ नाम?
प्रणाम। दोलखा जिल्ला कालीचोक लाइमडाँडा घर, नाम मेरो तेजबहादुर रोड, खतिवडा थर।
कस्तो लाग्यो इन्द्रेणी आज?
ए गजब, इन्द्रको स्वर्ग यो त अस्पतालहरू नचाउने ठाउँ। अनि अलिकति दान गरौँ भनेर आएको।
के छ बुवा, के को लागि भन्नुहोस् त?
यो 5000 रुपियाँ बाढी पीडितलाई दिनुहोस्, अनि 1000 रुपियाँ उही कृष्ण कँडेललाई दिनुहोस्, उसले जहाँ जहाँ दिन्छन् दिन्छन्।
पक्कै पनि बुवाले रु 6000 लिएर आउनुभएको छ र 5000 दिनदुखी तथा अप्ठ्यारोमा परेका अथवा बाढी पीडितलाई दिनु भन्नुभएको छ बुवाले।
पितृको नाममा
पितृको नाम सम्झँदै पितृको सम्झना गर्दै रु 1000 कृष्ण कँडेलको लागि भन्नुभएको छ। बुवालाई जोरदार तालले हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। दोलखादेखि आउनुभएको छ बुवा।
आराले शिरफोरी मोर ध्वजले बाहुनलाई दिए, छोरो मारी कपाई पार्न गोरो मारी पकाई कर्णवीरले पाहुनलाई दिए, माग्नेलाई दिए दधीची मुनिले आफ्नो शरीरै पनि, तिनै लोक साम्राज्य राज्य दिनुभयो राजा बलिले पनि, आफ्नो मासु पनि दिएर शिवले रक्षा चराको गरे, अर्काकै उपकार निम्ति उनले प्राणै समर्पण गरे, अर्काकै उपकार खातिर सके दिन्छन् नदीले जल, अर्काकै उपकार निम्ति रुखले दिन्छन् रसिला फल। नारायण।
आहा, धेरै धेरै धन्यवाद छ बुवालाई, जोरदार ताली। ल आमा के भन्नुहुन्छ ल भन्नुहोस् त?
हामी नि इन्द्रेणी हेर्न आएको बाबु, रमाइलो लागेर। मेरो श्रीमान नभएको 8 वर्ष भयो। अनि उसको नाममा अलिकति सम्झनामा 5000 पैसा ल्याएको छु मैले।
श्रीमानको नाम के हो भन्नुहोस् त?
बुद्धिमान परिवार।
हजुर। अनि जो साह्रै बिरामी छ ऊ बिरामी नभइकन बितेको भएर मलाई दिन मन लागेर आयो बाबु है।
सोममाया परियार दिदीले बुद्धिमान परियारको आत्माको चिर शान्तिको कामना गर्दै उहाँले दिनदुखी तथा अप्ठ्यारोमा परेको लागि 5010 अप्ठ्यारोमा परेको लागि दिनुहोला भन्नुभएको छ। उहाँलाई हामी जोरदार तालीले हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ।
मेरो घर कता नभनी दिनु पर्यो नि गोर्खामा, पर्यो नि गोर्खामा, गोर्खामा पर्यो नि गोर्खामा। बरगुरुलाई दयो बल्ल बल्ल हामी इन्द्रेणीमा आयो, पाउमा लाउने जुत्ता बातिरी उता जाने छाउनी स्वर्गमा, छाउनी स्वर्गमा, स्वर्गमा छनी स्वर्गमा। दसैँमा धारा आमाको दुता भिज मेरो यार, मेरो यार, यार मेरो यार। फलौँ खायो खैले यति ठुलो भिडमा पनि देखिन नि मैले, बगी जाने खोला कता गयो होला परान भन्दा पियारा, भन्दा पियारा, पियारा भन्दा पियारा।
आहा, साह्रै मिठो गाउनुभयो दिदी, धेरै धेरै धन्यवाद छ। दिदी नमस्कार,
नमस्कार बाबु, नमस्कार।
हजुरको शुभ नाम?
मेरो नाम टकमाया परियार,
टकमाया परियार। कहाँदेखि आउनुभयो?
म गोर्खा भच्चेक।
आहा, गोर्खा भाचेल।
ऊ मेरो दिदी, म बहिनी।
बहिनी, दिदी बहिनी भएर टक्क आउनुभयो नि त।
उहाँ मेरो श्रीमान भिनाजु चाहिँ बित्नुभयो, त्यही भएर दिदीलाई अलि पीडा छ।
उहाँ हजुरको श्रीमान। ए ए त्यही त, हजुर अलिकति।
अनि म चाहिँ हस्पिटल आया हो, इन्द्रेणी नहेरी भातै रुच्दैन।
अनि इन्द्रेणी हेर्नुहुन्छ? ए
अनि इन्द्रेणी हेऱ्यो हेऱ्यो, अनि उहाँ मात्रै कति हेर्ने, एकपल्ट यहीँ जाने भनेर अहिले बिरामी नै भएको थिएँ। मलाई यो टाउको रोग छ, यो टाउकोमा दाग छ अरे, अनि त्यसकै उपचार गर्न आएको थिएँ।
हो, ए टाउको समस्या छ।
छोरी यहीँ कता बानियाटारमा छोरी बस्छिन्, अनि छोरीलाई लो न नानी मलाई इन्द्रेणी टेकाइदेऊ भनेर नानी आएर नानी पार्लरमा जानु थियो, नानी गइन्।
खै त छोरी हजुरको? ए
अनि म र श्रीमान मेरो दिदी एउटा अर्को बाबुले ल्याइदिनु भयो।
हजुर, ए
अनि मलाई धेरै त छैन, 1100 छ। यो हजुरहरूले जो जसलाई दिनपर्छ दिनुहोस्।
पक्कै पनि दिदीले रु 1100 दिनदुखी तथा अप्ठ्यारोमा परेको लागि भन्नुभएको हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। यो 1100 होइन कि इन्द्रेणीमा आउने दुखी पीडित अप्ठ्यारोमा परेकाहरूको लागि 11 करोड बराबर हो। तपाईँको जुन आत्मा, जुन खालको त्यो इच्छा यति महान छ नि, यो महान इच्छा र महान जुन खालको यो चाहनालाई हामी हृदयदेखि हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ। धेरै धेरै धन्यवाद छ। अनि भिनाजु के भन्नुहुन्छ? नमस्कार हजुर, हजुरको शुभ नाम?
नमस्कार इन्द्रेणी टिमलाई।
हजुर
मेरो नाम लेखबहादुर परियार हो।
हजुर, गोर्खै हो घर हजुरको होइन?
गोर्खै बसेको हो घर। मेरो श्रीमती जेठे सासू हुनुहुन्छ।
दिदीसहित आउनुभयो। हजुर,
अनि मलाई पनि प्रेसरले हानेर अलि 16 वर्ष भयो।
ए हजुर,
अहिलेको यतिको अलि बोल्न सक्ने भएको छु।
ए हजुर,
त्यो भएर अनि त्यही माथि बुढीलाई पनि अलि टाउको अलि खराबै समस्या देखाएर अनि म हस्पिटल आएको थिएँ। म चौबजी खान मेरो अरू काम गर्ने ऊ छ हुँदैन।
अनि इन्द्रेणी हेर्ने हजुरहरूको प्राय म यहाँ कलाकारहरू यहाँका सबै नाम चिन्छु।
सबैलाई चिन्नुहुन्छ।
धेरै धेरै खुसी छ।
हस्, धेरै धेरै धन्यवाद छ। तपाईँहरू आफैमा पनि अस्वस्थ हुनुहुँदो रहेछ, शीघ्र स्वास्थ्य लाभको पनि म कामना गर्दछु र इन्द्रेणी सम्झेर यहाँसम्म आउनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हस् हजुर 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 हजुर।
हजुरलाई स्वागत छ। हजुर नमस्कार, हजुरको शुभ नाम?
नमस्ते, मेरो मनोज रसाली, घोराई 12 दाङ।
हजुर, राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठान घोराईबाट हो।
हजुर हजुर,
तपाईँ त्यसको के हुनुहुन्छ?
म जिल्ला सदस्य छु।
इन्द्रेणी टिमको लागि रु 1100 भन्नुभएको छ, उहाँलाई जोरदार तालीले हामी हार्दिक हार्दिक सम्मान व्यक्त गर्दछौँ।
पछाडि परेको कलाकार, गाउँमा लुकेर बसेको कलाकारलाई यहाँसम्म लिएर आएर एउटा समय दिनुभयो, धेरै धेरै धन्यवाद दिन चाहन्छु। हाम्रो नरेश खातीलाई पनि धन्यवाद दिन चाहन्छु। र म अहिले भिलेनको भूमिका फिल्महरूमा खेलिरहेको छु, खलनायक हो म, होइन, खलनायक हो।
ए हजुर हजुर,
राष्ट्रिय लोक तथा दोहोरी गीत प्रतिष्ठानमा पनि म आबद्ध छु र मेरी बादशाही लगायत थुप्रै फिल्ममा, अहिले नयाँ फिल्ममा पनि कुमदे हिरो बन्न टोले गुन्डा बनेर खेलेको छु फिल्ममा है। म समाजसेवी मान्छे पनि हो, त्यही भएर त्यसको एउटा डाइलग बोल्न पाउँछु कि भन्न। एक पटक हानेर चार पटक सुताएर एक भाइ तीन पटक नाच्नभन्दा अगाडि यो टिके दादाको एरिया छाडेर गइहाल्यो। ए केटा, यसको हात खुट्टा भाँचेर खुवाइन पनि मेरो नाम पनि टिके दादा होइन। यो टाइपको छ।
आहा, जोरदार ताली हजुर, खतरा खतरा। ल दाजु, हजुरको शुभ नाम?
मेरो खिमराज लामा हो।
घर कहाँ हजुरको?
मेरो प्युठान जिल्ला गोमुखी गाउँपालिका।
ए प्युठानदेखि आउनुभयो।
हजुर, 2 दिनको बाटो आएको।
के छ दाजु, इन्द्रेणी सम्झेर यहाँसम्म आउनुभयो, के लिएर आउनुभयो कोसेली, ल भन्नुहोस् त।
हजुर, मैले इन्द्रेणीमा देखिरहेको छु, मलाई एकदम खुसी लाग्छ।
हजुर,
कृष्ण करले सरले चाहिँ दुखी पीडितलाई, क्यान्सर भएका, किडनी खराब भएका हरेक बिमारीलाई उहाँले सहयोग गर्नु भएको छ र म खुसी लाएर म आइरहेको छु। अहिलेको यो कलियुगमा उहाँले एकदम धर्मै गर्नुभएको छ। उहाँ कलियुगमा पनि उहाँले एउटा भगवानको, मैले भन्छु कि भगवानको अवतार लिएर आउनु भएको छ। सत्ययुगमा दशरथ राजाका छोरा चाहिँ राम चाहिँ भगवानको अवतार लिएर जन्मेका हुन्, तर उहाँ मैले कृष्ण करुणालाई मैले चाहिँ भगवान जस्तै मानेको छु। मैले उहाँको कार्यक्रम इन्द्रेणी कार्यक्रम हेरिरहेको छु। दुखी पीडित गरिबलाई धेरै सहयोग गर्न आउनुभएको छ र मैले उहाँलाई आशीर्वाद पनि दिइरहेको छु। म एउटा भगवान प्रतिमा विश्वास राख्दै आएको छु। पूजापाठ गर्ने हरेक मठ मन्दिरमा म घुमिरहेको छु। इन्डियामा, नेपालमा पशुपतिनाथ, शम्भुनाथ, हलेसी महादेव, गोसाइकुण्डा, पाथिभरा माता अनि इन्डियाका केदारनाथ, बद्रीनाथ, अमरनाथ, जगन्नाथ सबैमा घुमेको छु र म धर्मको कर्म विश्वास गर्दै आएको छु। र पूजा गर्छौँ फुलको थुङ्गाले, फुलको थुङ्गाले, रक्षा गरे हे रामा, रक्षा गरे रामा, गौमुखी झाँक्री ढुङ्गाले, रक्षा गरे रामा, गौमुखी झाँक्री ढुङ्गाले। यो हाम्रो गाउँका एउटा गौमुखी भन्ने तपाईँले सुन्नुभयो होला। गौमुखी र हाम्रो गाउँको अद्भुत शक्ति भएका हाम्रो प्युठान जिल्लामा स्वर्गद्वारी सबैले सुन्नुभयो होला, गौमुखी सुन्नुभयो होला। हामी त्यहाँ गइरहेको छौँ। म स्वर्गद्वारीमा बसेर म पुजारी पनि गरेका हौँ।